साथी हो, नमस्ते तपाईहरु सबैलाई, गुड मर्निङ र गुड आफ्टरनुन। जुनै पनि समयमा तपाई यो भिडियो हेर्नुहुन्छ, तपाईहरु सबैलाई म फेरि पनि स्वागत गर्न चाहे। आज चाहिँ म बिहान बिहान यसो स्कुटीको प्र्याक्टिसको लागि केही दूरीसम्म म जान गइरहेको छु। मसँग बस्नुहोस् होला। मेरो हुलिया चाहिँ यस्तो छ, हेलमेट सेलमेट लगाएँ, अनि कस्नु रहेछ, मास्क सास्क लगाएको छु। अब बिस्तारै उँभै उँभो जानेछु र मसँग बनिराख्नुहोस् है। ल, बाई। म चाहिँ यहाँ झन्डै झन्डै माथिल्लो बाटोको 16 माइल इच्छे गाउँ भन्ने जग्गामा आइपुगेको छु। आउँदा ओर्दा त्यस्तो केही पनि प्रब्लम्सहरू भएन, म एकदम स्मुथली नै आएँ। तर अब त्यही हो, सिक्दैछु होइन, जग्गा जग्गामा अलिअलि त्यस्तो डिसब्यालेन्सहरू त भइहाल्छ होइन साथी हो। र यो चाहिँ मेरो लास्ट स्टपेज, अब यहाँबाट म बिस्तारै फर्किन्छु। बनिराख्नुहोस् होला। म बाटोमा अझै अरू रोचक र राम्रो ठाउँहरू भेटाएँ भने म तपाईँहरूलाई देखाउने छु है। Another beautiful spot to stop by is Padmasambhava. Here's a big statue of the disciple of Buddha. Some chantings and the morning prayers are going up there. हावा आउँदा त यो लङदरहरू कति दामी देख्दो रहेछ, हेर्नुहोस्, लङदर्स यस्तो दामी। यहाँ चाहिँ एउटा भ्यू पोइन्ट छ, यो भ्यू पोइन्टमा म पनि चढिदिउँ है। तर अफसोस, यो भ्यू पोइन्टबाट चाहिँ केही पनि देखिएको छैन, एकदमै बेसी तुवालो हेज लागेर हो। यस्तै छ, यी यस्तो देखिएको छ। यो यहाँनिर पार्क अनि बुद्धको स्ट्याचु अनि यो पारी गाउँ। It's haze, it's early in the morning, so the statue is not looking bright. As I have already said, this is not the statue of Buddha. This is the statue of one of the disciple of Buddha, whose name was Padmasambhava. He was the person who brought Buddhism first time in Sikkim, and he is a person responsible for the spread of Buddhism in Sikkim and especially North East India, I guess so. Look at this clothes, longdars flapping with the slow and smooth flow of wind. बिहानै प्रार्थना गर्दै गरेको प्रेयर च्यान्ट्सहरू अनि majestic statue of the Padmasambhava. अलिअलि तिरतिरे मिरमिरे बिहानी घाम अलिअलि निस्किँदै गरेको अवस्था। Offerings were made in front of the statue, and the statue is this. अजेलियाहरू पनि दामी फुलेको थिएछ, तर अहिले चाहिँ गएछ, टेम्पर गएछ एजेलियाको। भारतको झन्डा पनि फरफराइरहेको रहेछ यहाँ चाहिँ। दिन्छु ल। He was hesitating to play with me yesterday, but today he is a bit friendly and he wants to play. के हो तिम्रो नाम चाहिँ? गोरे, गोरे, गोरे हो नाम? ए, हात, हात, हात। गुड, अर्को, अर्को हात, अर्को, अर्को, अर्को। Little boy, cutie little boy, cutie little boy. भोलि चाहिँ बिस्किट ल्याइदिन्छु ल। Okay, I'll bring biscuit tomorrow for you. Okay, bye bye. Bye bye, little boy. Tomorrow, tomorrow. भोलि, भोलि अर्कोमा आएछ। भोलि बिस्किट ल्याइदिन्छु। छैन, केही पनि छैन। ल, I don't have anything today. ल, ल, सेती। ओइ, सेतो, बाई बाई। सेतो, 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 बाई बाई। के भयो? के भयो? के भयो? के भयो? Listen.
Another stunning place on my way to learn the scooty. I am at this Buddha Park. Buddha Park मा हेर्नुहोस् त। Look at this flower, how beautifully they have bloomed. आमामा, यहाँनिर यो दामी छ है। हो, दामी फुल, माथि ध्वजै ध्वजा, कस्तो peaceful and beautiful, looks very beautiful यो जग्गा चाहिँ। अहिले म बिहान आउने, यहाँ आउने क्रममा यो जग्गाहरू छ। मैले तपाईँलाई पहिला पनि देखाएको, फेरि पनि म तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ, हेज भइरहेको छ। The statue of Buddha, prayer place to offer prayer, and then here is a statue, and look at this bougainvillea flower, how beautiful. यहाँनिर माथिल्लोपट्टि पनि another side also there's another statue of very beautiful art of the statue of Buddha and the flower garden and traditional house, Gorkha, another statue, Triratna Buddha Park. The name of this place is Triratna Buddha Park. It's peaceful, beautiful. No one is here early in the morning. अरू बेला चाहिँ दिनमा आयो भने चाहिँ धेरै भिड हुन्छ, आज चाहिँ खाली छ। ल, अब चाहिँ म गएँ। मेरो final stop will be at my house. Bye bye. ल साथी हो, म चाहिँ मेरो स्कुटी प्र्याक्टिस गरेर पनि यहाँ होमस्टे आइपुगेँ। अलिअलि यताउता दिक्कत त भयो र पनि मैले सिक्नै पर्ने हो। मजाले सिक्दैछु बिस्तारै बिस्तारै। अलमोस्ट अब आइ त सक्यो, म एक्लै जान्छु, मलाई कुनै गाइडेन्स चाहिँदैन। म आइपुगेँ। अब अरू कामहरू के छ म तपाईँलाई देखाउँछु है त। यहाँ मैले दोकानतिरबाट सामानहरू पनि किनेर ल्याएको छु। यसलाई पनि यसो निकाल्ने काम गरौँ। कतातिर अड्क्यो, अड्काएँ त अड्काएँ, कतातिर अड्कायो? यहाँनिर अड्काएको थिएँ, अड्केछ मजाले। अब चाहिँ सामान उठाउन परेका। यो जुकुनीको फुल पनि भयङ्करै दामी फुलेको रहेछ, तर जुकुनीको फलहरू चाहिँ झर्दैछ। यहाँ हेर्नुहोस् न, यो मेरो लाम्चे खोर्सानी पनि फल्नु थालेछ हो, लाम्चे खोर्सानी। अन्त यो मेरो अरू फुलहरू निकै बढेको छ, राम्रो भएको छ। मैले अर्को कुरा देखाउनु पर्ने चाहिँ यो डल्ले खोर्सानी। मलाई हाम्रो गान्तोकको हाम्रो अनुपा दिदीले मलाई, "भाइ, तपाईँले रोपेको खोर्सानी देखाउनुहोस् न, कस्तो भयो, हेर्नु मन लागेको छ" भन्नुहुँदै थियो। यी मेरो खोर्सानी चाहिँ मजाले सरेर कालो भएर बोट मजाले आएको छ। यहाँ त दुईवटा टुसा पनि भएछ आफै। चुट्टाउनु चाहिँ माया लाग्यो, चुट्टाएको छुइनँ हो। यो पनि दामी भएको छ। यो चारैवटा रोपेको थिएँ, चारैवटा एकदम दामी मजाले सरेको छ। अब हेरौँ, अलिकति अग्लो भयो भने त फल पनि दिन थाल्छ होला है दिदी। मेरो चाहिँ अस्ति रोपेको डल्ले खोर्सानी चाहिँ यस्तो भएको छ है, दामी। र यो चाहिँ मैले इम्पेसेन्सहरू रोप्नुको लागि यो पट भरेको छु। मेरो गदवारी चाहिँ अस्ति बेसी हौसिएर यसलाई चाहिँ मैले काटकुट पारेर राखेको छु। अब नेक्स्ट टुसा आउँदा चाहिँ ठिकै हुन्छ होला रोप्ने बाली। र यहाँ हेर्नु नि, बिग्रेर यति बेला यो फुलेर हो, टुसा चुटाउनु पाइनँ। अहिले चाहिँ टुसा चुटाइदिएको छु। अब यो नयाँ टुसाहरू आयो भने चाहिँ ठिकै हुन्छ होला अक्टोबरको लागि। र यो पनि सिमला मिर्च होला भनेको त होइन रहेछ, यो त हालापिनियो पो रहेछ, ढोडे खोर्सानी पो रहेछ हो। यहाँ टमाटरहरू, फुलहरू पनि अब यो अस्ति सिजनको स्प्रिङको अब फुलहरू फुलिसक्यो। अब बर्खे फुलहरू हाल्नुपर्छ। यो जुकुनीको चाहिँ हेर्नु नि, यति दामी फुल चाहिँ फुल्छ कि बिहान बिहान फुल्छ, एकैछिनमा छापचेप हुन्छ यो फुल। फलसँग पनि फुल मिल्छ, फुल्छ, तर कुनि के हो यो चाहिँ डेभलपै हुनु सक्दैन। मेल र फिमेल फ्लावर अलग अलग हो कि के हो, के बुझ्नै सकिनँ मैले। तल तल यो सबै पहेँलो भएर यी झऱ्यो यो जुकुनी त। आज चाहिँ म यसलाई हातले पोलिनेसन गरिदिनु पर्यो। यो चाहिँ मेल फ्लावर हो, female flower is already there.
विथ the उयो फ्रुट कि। अब ल, अलिकति यो मेल फ्लावरबाट यो स्टिग्मा भन्छ यसलाई इङ्ग्लिसमा। I am taking off the stigma and put it in the ovary of the female flower. यहाँनिर लगाइदिन्छु। यो अब कतिको यो हुन्छ। ल प्रभुजी, ल भइहालोस् है, यसको चाहिँ पोलिनेसन होस् र फल चाहिँ बसोस् भनेर चाहिँ मैले ट्राई गरेको। हेरौँ के हुन्छ। मैले ट्राई गरेको छु, सेल्फ आफै हातले पोलिनेसन गरिदिएको छु। फल्यो भने ठिकै छ, फलेन भने पनि ठिकै छ, भन्नु त पऱ्यो नि। फ्लावर चाहिँ तर it looks very beautiful है। अब यो चाहिँ गेस्टको आगमनले गर्दाखेरि भाँडाहरू चाहिँ यस्तै च्याल्याल्या भइरहेछ हो सबै कुरो। अब यो डेन्टिङ पेन्टिङ गर्नुपर्ने कुरा हुन्छ। फेरि बिहानको स्टार्ट भइरहेको छ। यहाँ चिया पाक्दैछ। यहाँ यो सिटी हिजो दुलोबाट फरर निस्केर चाहिँ छानाभरि भातै भात भइरहेको छ। पड्केर निस्केर यस्तो छ हालत। यो चाहिँ अब चिया बनिँदैछ। गेस्टलाई चिया दिनुपर्ने छ, दुईजना अङ्कल आन्टीलाई। आज पुरी, पुरीहरू उयो खान्छ, के अरे त्यसमा आलु पराठा, त्यो पनि बाक्लो बाक्लो खान्छ हो त, विथ दहीहरू हो बनाइदिनु भन्नुभएको छ। अब यस्तै छ साथी हो, स्टे ट्युन्ड। बनाना पड़ेगा।
क्यों?
मेरा यूट्यूब में च्यानल है ना।
ओ, अच्छा, आपका है।
हाँ। आज चाहिँ यहाँ मेरो फेरि के अरे यो किनेमा आइसकेको छ आखुनी। अब आज खाने फुर्सद छैन, किनभने गेस्टको यहाँ के बन्दैछ, आलु पराठा धमाधम बनिँदैछ ब्रेकफास्टको लागि। र यसलाई चाहिँ अभी I will keep it in the sun to dry it. एक दुई दिनमा ड्राई भएपछि, दुई पोका किनेको 40को, ड्राई भएपछि यसलाई पकाएर खानुपर्छ। आज भ्याउँदैन र घाममा राखिदिनुपर्छ। मिठो मिठो दामी दामी स्मेल आइरहेको छ यो आखुनीको चाहिँ, यो किनेमाको चाहिँ। 500 तो हो गया। अब यहाँ ब्रेकफास्टमा चाहिँ छ आलु पराठा रेडी छ, यहाँ प्लेट्सहरू पनि रेडी छ, यो अचार, अन्त यहाँ दही छ। यो दही अचारसँग चाहिँ अब आलु पराठा दिनुपर्छ। अरू कुरो त्यस्तै हो, आजको दिनमा यस्तै छ हतार पतार। ल, आजको दिनलाई म अब चाहिँ अन्त्याउन चाहेँ। हाम्रो सबै कुरा बनिसक्यो, भइसक्यो। आजको लागि टाटा बाई बाई। तपाईँहरू सबैलाई फेरि भेट्ने बाचा गर्दै आफ्नो ख्याल राख्नुहोस् होला, खुसी बस्नुहोस् होला। Bye bye, love you all, see you in the next video.